वकील साहब भनेको उहाँ उजिरेर आउनुभयो मान्छे।
सुँगुर दिन्छौँ दुहुन सिकाउँछौँ भने हुँदैन, चल्दैन। नयाँलाई दुहुन सिकाएर भैँसी दुहुन सिकाएर चल्दैन, अब चल्दैन, चल्दैन।
अब यहाँबाट छुटेपछि तपाईँ उजुरी दिनुहोस्, यहाँबाट छुटेर पछि धनराजजीको विरुद्ध पनि कसको उजुरी दिनुहोस्।
होइन त्यो
नमस्कार दर्शकवृन्द, म कार्यक्रम सञ्चालक प्रकाश अधिकारी तपाईलाई खुल्ला बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। समसामयिक विषयमा लामो समयदेखि हामी खुल्ला बहसमा उपस्थित भइरहेका छौँ। आज विश्व पपुलिजमले खाइरहेको तथ्य स्पष्टसँग देख्न सकिन्छ। पछिल्लो समयमा जो बाइडेनले लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्नका निम्ति अनुमति दिइसकेपछि 1000 दिन पुगेको अवसरमा हिजो युक्रेनले रसियामाथि लामो दूरीको क्षेप्यास्त्र प्रयोग गरेको छ। त्यसको इन्काउन्टरमा रसियाले क्षेप्यास्त्र सम्बन्धी फरक नीतिमा हिजो फेरि हस्ताक्षर गर्दै हामीसँग कुनै शक्ति राष्ट्र मिलेर लड्न आउँछ भने त्यो हाम्रा बैरीका रूपमा हुन्छन् भन्ने खालको अभिव्यक्तिसहितको एउटा नीतिमा हस्ताक्षर गरेका छन्। त्यस्तै गरी नेपालमा पनि पपुलिजमहरूले विभिन्न तरिकाले घर गर्न खोजिरहेको छ। यसै सिलसिलामा हामी आजको बहसमा केन्द्रीकृत हुनेछौँ। केपी ओली एकातिरबाट चाइना कार्ड बोकेर चाइनातिर जान खोजिरहेका छन् भने त्यसका विरुद्धमा प्रतिपक्षमा रहेका प्रचण्ड उफ्री उफ्री बोलिरहेका छन् र नेपालको राजनीतिमा आज गरमागरम केन्द्रको रूपमा चिनिया कार्ड बनिराखेको छ र आजै भारतका स्थल सेना प्रमुख नेपाल आउँदै हुनुहुन्छ र नेपालको राजनीति गरमागरम केन्द्रतिर गइरहेको यसले अनुभूति गराइसकेको छ र नेपालमा रहिरहेका भारतीय राजदूत आज राजनीतिक भेटघाटमा तीव्र गतिमा लागिरहेका छन्। यी यस्ता विषयवस्तुहरू समसामयिक विषयवस्तु छँदैछन् भने यतातिर आज एकदम चरम बहसको रूपमा रहिराखेको छ दुर्गा प्रसाईको पक्राउ र आज अदालतले उनलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्नका निम्ति अनुमति दिइसकेको छ। त्यस्तै राजसभाको हिजोको बैठक स्थगित भएको छ र बैठकमा मत विभाजन भएको स्पष्ट छनक देखिन्छ भने त्यो मतलाई थामथाम पार्नका निम्ति रवि लामिछानेको शरणमा केन्द्रीय कमिटी पुग्ने निष्कर्ष निकालेको देखिन्छ। आज उदयमान रहेका राजनीतिक दल र उदयमान हुन खोजिरहेका राजनीतिक दल दुईटै कुनै न कुनै आशीर्वाद केन्द्रबाट सञ्चालन गर्न अथवा सञ्चालित हुन परिरहेको दुर्भाग्यपूर्ण अवस्था हो कि भन्ने हामीले आकलन गर्न थालेका छौँ। प्रचण्डको विकल्पमा अरू कसैले त्यो पार्टीमा बोल्न नसक्ने, केपीका विरुद्धमा अरू कसैले बोल्न नसक्ने, रासोपाको सम्पूर्ण निष्कर्ष रविको बोल्टामा, यी यावत समस्या त देखिन्छ आजको दिनमा भने यही विषयवस्तुहरूको पेरोफेरोमा आजको राजनीतिक विषयको पेरोफेरोमा बसेर हामी बहस गर्नका निम्ति दुईजना वक्ताहरूलाई यहाँ बोलाएका छौँ। दुईजना वक्ताहरूमध्येमा एकजना हुनुहुन्छ नेकपा एमालेका युवा नेता कृष्णहरि केसी हुनुहुन्छ भने अर्का वक्ता हेमराज पोखरेल उपाध्याय हुनुहुन्छ, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धन्यवाद।
म एमालेका नेताज्यू तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले केपी ओलीका विरुद्धमा बोलेकै आधारमा दुर्गा प्रसाईलाई समात्नु भएको हो?
होइन, दुर्गा प्रसाई नेपाली समाजको एउटा स्वतन्त्रता र हामीले ल्याएको प्रजातन्त्र, लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त लोकतन्त्रको जगमा टेकेर समाजलाई भड्काउने र अहिलेको यो स्वतन्त्रताका नाममा अराजकता छाउने र समाजलाई विशृङ्खलित बनाउने नेपाली समाजको जुन परम्परा थियो, जुन सहिष्णुताको, एकताको, भातृत्वको, हाम्रो ट्रेन कस्तो हो भन्नुहुन्छ भने कहीँ कतै जाँदैछ भने आशीर्वाद दिने, कोही यात्रा गर्दैछ भने शुभ यात्रा भन्ने वेल विसरहरूको नेपाल हो। तर पछिल्लोचोटि दुर्गाजीले के विकास गरिदिनु भने सराप्ने, मान्छेलाई सराप्ने, धारे हात लाउने, होइन, कुनै प्रमाण नचाहिने। तपाईँ र म यहाँ छलफल गरिरहेछौँ, अब तपाईँसँग मेरो केही रिस उठ्यो मलाई र मैले तपाईँलाई गएर बाहिर जे पनि मैले बोलिदिने, कुनै म प्रमाणै नचाहिने। यस तरिकाले समाजलाई भड्काउने जुन कुरा गरिरहेका थिए, त्यो समाज भड्काउँदाखेरि उनले चाहिँ अर्कालाई नङ्गाउँछु भन्दाखेरि आफै नाङ्गिएछन्।
त्यो अहिले नाङ्गिएको एउटा अर्को रूप मात्रै हो।
तपाईँ
त्यसकारण त्यो समाजमा मैले योभन्दा अगाडि पोहोर पनि एकचोटि मैले भनेको थिएँ, समाजमा यस्ता खालका मान्छेहरू नआउने होइन, आउँछन्। यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित राज्यले गर्नुपर्छ, राज्य भएको अनुमति दिनुपर्छ। राज्य भएको अनुभूति नदिने हो भने यो यति बेर हामीले कस्तो खालको शासन अप्नाइरहने हो, यो समाजलाई कता लैजाने हो, जसलाई जे भन्दा पनि हुने हो त?
यो लोकतन्त्र हो कि एकदलीय निरङ्कुश तन्त्र हो त आज, अथवा व्यक्तिवादी शासन व्यवस्था हो?
हो यो लोकतन्त्रमा जुन हामीले लोकतन्त्रलाई छाडातन्त्रमा रूपान्तरण गर्न दिनु हुँदैन। लोकतन्त्रलाई पनि विधिको शासनभित्र हामी लानुपर्दछ। हामी रुलको शासन गर्न खोजिरहेछौँ, साथीहरू हुलको शासन गर्न खोजिरहेछौँ। त्यसकारण यस्तो यस्तो
तपाईँलाई म एउटा उदाहरण पेश गर्न चाहेँ। अमेरिकामा आज नोम चम्स्की भन्ने एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले अमेरिकामै बसेर अमेरिकाको विरुद्धमा मजासँग लेखिरहेका छन्, बोलिरहेका छन्। अमेरिकाको लोकतन्त्रले होइन लेखेका छन्।
अमेरिकाको विरुद्धमा लेखेका छैन होला, अमेरिका हो, नेपालको
उहाँले भन्नुहुन्छ अमेरिकाको लोकतन्त्र संसारका जगतका निम्ति न्यायपूर्ण छैन भनेर अमेरिकामै बसेर लेखिराखेका छन्, बोलिराखेका छन्, प्रमाण पेश गरिरहेका छन्।
हो, अमेरिकामै बसेर
नेपालमा बसेर नै, नेपालमा बसेर नेपालको कुनै नेताहरूको विरुद्धमा आफूले अभिव्यक्त दिँदैमा पक्राउ खानुपर्ने कुन लोकतन्त्र हो?
अमेरिकाको लोकतन्त्रलाई, यो तपाईँले जुन प्रश्न गर्नुभयो नि, उहाँले अमेरिकाको विरोध गर्नुभयो होइन, अमेरिकाको लोकतन्त्रभित्र बसेर अमेरिकाको लोकतन्त्रलाई सुदृढीकरण गर्न खोजेको कुरा हो। यो उहाँले नेपालमा बसेर नेपालको लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरा गर्नु भएको छ। तपाईँ अहिले म के भन्छु उहाँलाई भन्दाखेरि चाहिँ अहिले समाजलाई जुन ढङ्गले छाडापन्थतिर उहाँले लान खोजिरहनु भएको छ, जे जस्तो पनि आरोप लगाइदिने त त्यसो भए अनि हो भनेर हो कि क्या भनेर पछि लागेर हिँड्ने त नेपाली जनता चाहिँ, यो चाहिँ राम्रो पक्ष हो त? तपाईँलाई म प्रश्न गर्छु नि, तपाईँ जतिको इमान्दार मान्छे यहाँ पत्रकार हुनुहुन्छ प्रकाशजी, तपाईँ यहाँबाट घर जाने बेलासम्म 20 जना मान्छेले तपाईँलाई विभिन्न ब्लेम लगाइदिनु भयो, ब्लेम लगाइदिए पछाडि 1000 जना मान्छेले सेयर गर्न थालेपछि त्यही सत्य हो भने हिँड्ने कि त्यसको तथ्य खोजेर हिँड्ने हो त?
तपाईँलाई म एउटा अर्को प्रमाण पेश गर्न चाहन्छु। आजभन्दा 4-5 दिन अगाडि केपी ओली, प्रधानमन्त्री केपी ओलीले सार्वजनिक एउटा कार्यक्रममा, टेलिभिजन कार्यक्रममा रवि बाबु केटाकेटी जागिर माग्न आएका थिए, मैले जागिर नेपाल टेलिभिजनमा लगाइदिएँ भनेर त्यसरी बोल्दाखेरि चाहिँ लोकतन्त्र हो त?
होइन, त्यो उहाँले तथ्य बिना कुरा गर्नुभयो र त्यस्तो लाग्यो तपाईँलाई?
होइन, त्यसरी एउटा सांसदलाई बाबु केटा भन्न मिल्छ एउटा सांसदले?
होइन, केटा त भन्नु भएन उहाँले, बाबु भन्ने चाहिँ नेपालमा ट्रेन्ड छ। उहाँ आफै पनि केपी बा भन्दै जानुहुन्थ्यो, मैले एक दुईचोटि उहाँ एक दुईचोटि पुगे मैले देखेको थिएँ।
त्यो चाहिँ लोकतन्त्र भयो?
हामीले बा भन्नु भनेका छैनौँ, होइन?
त्यो चाहिँ लोकतन्त्र भयो?
के त्यहाँ लोकतन्त्र कहाँ हनन भयो त त्यहाँनिर?
त्यही त, एउटा
लोकतन्त्र जबरजस्त तपाईँ र म यहाँ छौँ, तपाईँलाई यहाँ छु, जबरजस्त तपाईँले यही बोल भनेर
सांसदलाई त्यसरी होच्याएर बोल्न मिल्छ एउटा सांसदले?
त्यहाँ त्यो लोकतन्त्र हनन भयो, त्यहाँ लोकतन्त्र हनन भयो त त्यसो भए?
त्यही हो लोकतन्त्र।
ए बाबा, त्यो चाहिँ लोकतन्त्र हनन भयो त्यहाँ।
म तपाईँ अर्को वक्ता, अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ। म हेमराज सरतिर गएँ। पछिल्लो समयमा राजनीतिक एउटा नयाँ उतार चढाव देखिराखेको छ। प्रधानमन्त्रीका विरुद्ध बोल्नै नपाइने, भन्नै नपाइने स्थिति छ भएको जस्तो देखिन्छ। के हो यो स्थिति? त्यही हो।
होइन, मैले यो कुरा बारम्बार धेरै प्लेटफर्महरूमा राख्ने गरेको छु। प्रधानमन्त्रीको विरुद्धमा बोल्न हुने नहुने भन्ने कुरा अघि तपाईँले नोम चोम्स्कीको पनि एउटा जिकिर लिनुभयो होइन। नोम चोम्स्कीले आफ्नो राज्य, राज्य संरचना, चलिरहेको विधि, सरकारी संयन्त्र यी लगायत सबै कुराहरू चाहिँ जनहितमा छैन, लोक कल्याणकारी राज्यका विरुद्धमा छ भने उनले युनिभर्सल रूपमा आवाज उठाइरहेका छन्। आज उनी थलिया छन्, तपाईँ पनि अपडेट हुनुहुन्छ, उनको अहिले बोली चल्दैन, तैपनि उनको कलमले यो कुराहरू उठाइरहेछ। अब हाम्रो सन्दर्भमा अहिले तपाईँले भन्नुभयो अब लोकतन्त्रमा बोल्ने नपाउने भन्ने कुरा, बोल्ने नपाउने भन्ने कुरो हुँदैन। र लोकतन्त्र भन्ने कुरा कसैको पनि यो रेटोरिकल तरिकाले यो हामीले यसो गर्यौँ उसो गर्यौँ भन्ने कुरा होइन। यो त अनन्तकालदेखि अहिले तपाईँको भविष्यसम्म यहाँ नेपालमा जन्मेको जति नेपाली नागरिक छन् त्यो सबैको लोकतन्त्र हो नि। समय र सन्दर्भ कालखण्डले जो जहाँ उपस्थित भएको छ, जो जन्मिया छ, जो जुन ठाउँमा छ, उसले त्यो योगदान पुर्यायो होला, त्यो पुर्याउँछ, त्यसमा दुविधै छैन, त्यो पुर्याउनुपर्छ। तर मैले भन्न खोजेको कुरा के हो भने लोकतन्त्रमा कानुनी शासन निर्मम भयो भने लोकतन्त्र रहन्छ। तर त्यो कानुनी शासनलाई चाहिँ कुनै व्यक्तिको अथवा कुनै एउटा निश्चित राजनीतिक दल, नेता अथवा अमुक राजनीतिक दलको स्वार्थको लागि प्रयोग गर्यो भने अब त्यो लोकतन्त्रको दुहाई त राजा ज्ञानेन्द्रले पनि त दिएको थिएन नि त, दिएको थिएन।
उहाँ नेताज्यूले भन्नुभयो,
त्यसको परिणाम के हो त? राजा ज्ञानेन्द्र कहाँ पुगे त? त्यो हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुहाई दिँदैमा हुँदैन, लोकतन्त्र लोकतन्त्र भनेर हुँदैन। किनभने यो अहिले 21औं शताब्दी हो।
उहाँले एउटा कुरा स्वीकार्नु भएन अहिले।
21औं शताब्दीको पनि अहिलेको समय कस्तो भने हर एक क्षणमा, हर एक भर्जनमा मान्छेको चेत र चेतनाको अवस्था परिवर्तन भइरहेको हुन्छ। हर एक भर्जनमा हामीले ल्याएको ज्ञानको भर्जन, प्रविधिको भर्जन, विज्ञानको भर्जन, जुनसुकै भर्जन, हर एक भर्जनमा मान्छेको चेत र चेतना परिवर्तन भएको हुन्छ। त्यो कुरालाई अहिलेको लोकतन्त्रले स्वीकार्नु पर्यो नि। अहिलेका शासन गर्ने जोसुकै होस् है, म होइन, मलाई यो तपाईँको केपी ओली, देउबा अथवा यो ब्ला ब्ला एबिसी यो अनुहारसँग कुनै सरोकार छैन।
आजको केपी ओलीले त्यो आजको प्रधानमन्त्रीले लोकतन्त्रलाई स्वीकार्नु भएको छैन।
तर हामी यति कल्चरली करप्टेड भइसकेको छौँ, हाम्रो पोलिटिक्सलाई, हाम्रो सोसाइटीलाई हामीले यति करप्ट गरिसकेका छौँ कि यो हाम्रो एल्गोरिदम नै यति करप्ट भइसकेका छौँ, हामी फरक तरिकाले सोच्नै सक्दैनौँ, फरक तरिकाले हामी बोल्नै जान्दैनौँ। जे तपाईँको एउटा ल्याङ्ग्वेज हामीमा त्यो एल्गोरिदमभित्र भरिदिएको छ, अनि त्यही कुराहरू नै हामीले repeatedly time and again rhetorically त्यही कुराहरू हामीले युज गर्छौँ।
तपाईँ यसो भन्नु खोज्नु भएको त्यसो भए हिजो राजाको अल्गोरिदम जे थियो, राजतन्त्रात्मक व्यवस्थाको जुन अल्गोरिदम थियो त्यही रिटोरिकली आज आइरहेको छ एमाले, माओवादी, काङ्ग्रेसमा त्यही आइरहेको छ।
र मैले भन्न खोजेको कुरो के भने अब तपाईँको क्वेसनलाई त्यही रेटोरिकल हो, त्यही रेटोरिकल भर्जन हो, त्यही रेटोरिकल भर्जन हो। समाजको चेत र चेतना अपडेटेड भइसकेको छ, पुस्ता अर्को आइसकेको छ। पुस्ता अर्को आयो भन्दैमा तपाईँको शरीर मात्रै जन्मेर हुने कुरा होइन, जुन चेतनाको स्तर हुन्छ नि, मान्छेको मनोविज्ञान हुन्छ नि, यो कुरा अर्कै आइसकेको छ। तर हामी चाहिँ पुरानै कुरा दोहोऱ्याएर हिँड्छौँ भने वास्तवमा त्यो तपाईँ हामी कसैलाई पनि अगाडि लान सक्दैन। किनभने तपाईँ हामी जन्मेदेखिको अहिलेसम्म हामी बाहिरको दुई चारवटा देशसँग कम्पेयर गऱ्यौँ न, गल्फको एउटा कन्ट्री लियौँ, फार इस्टको एउटा कन्ट्री लियौँ, युरोपको बाल्कन रिजनको एउटा कन्ट्री लियौँ, ल्याटिन अमेरिकाको एउटा कन्ट्री लियौँ, हामी हाम्रो इक्जाम्पल लिउँ त हामी कहाँ छौँ, कहाँ पुग्यौँ। त्यो हुनाले हामीले चेन्ज गर्नुपर्छ। हामी कुनै पार्टीमा छौँ भने पनि त्यहाँभित्र परिवर्तन ल्याउनु पर्यो, बाहिर छौँ भने परिवर्तन ल्याउनुहुन्छ।
उहाँले अघि भन्नुभएको म त एकछिन रोक्न चाहेँ तपाईँलाई मैले रोक्न चाहेँ, व्यक्तित्व, आदरणीय व्यक्तित्वलाई मैले रोक्न चाहेँ हेमराज सरलाई।
तपाईँ मिडिया चलाउनुहुन्छ, तपाईँले परिवर्तन ल्याउनु पर्यो।
उहाँले अघि एउटा कुरा के स्वीकार्नु भएको छैन भने दुर्गा प्रसाई चाहिँ लोकतन्त्रको विषाक्त व्यक्तित्व हुन्, विषाक्त फुल हुन्, एक हिसाबले त्यो मनसाय राख्नु भएको छ भने केपी ओलीले अभिव्यक्त गरेका कुरा चाहिँ सबै कुरा लोकतन्त्र हो भन्ने भन्नुभएको छ।
त्यसलाई त स्वाभाविक रूपमा लिनुपर्छ। कागती छ अमिलो हुन्छ भन्ने कुरा परेबाट मुखमा पानी आउँछ। उहाँले त एमालेलाई प्रतिनिधित्व गर्नुहुन्छ, एमालेभित्र सङ्गठन चलाइराख्नु भएको छ, त्यहाँभित्र उहाँको करियर डेभलप भएको छ, सञ्जाल छ, सङ्गठन छ। आफ्ना नेता, आफ्नो आदरणीय नेतालाई त्यो भन्नु अस्वाभाविक होइन। त्यसलाई त मैले अस्वाभाविक, उहाँले त्यो कुरा होइन हो।
उहाँ त एमालेको नेता मात्रै होइन नि त, जनताको नेता पनि हो नि।
मैले भन्न खोजेको कुरो यो, हामी जनताको कहिले पनि भयौँ क्या।
उहाँ त एमालेको नेता मात्रै जनताको नेता पनि हो।
आज जनताको भइदिएको
उहाँको टोनले एमालेको नेता मात्रै देखिन्छ
दिनमा 10 लाख युवा, 10 लाख युवा दिनमा, यसलाई मैले फेरि करेक्सन गरेँ, 10,000 युवा, 10,000 है, त्यो लाखलाई हजार, 10,000 युवा दैनिक तपाईँको एयरपोर्ट र यो क्रस बोर्डरमा, खुला सिमानामा सारा युवाहरू कन्सल्टेन्सी र ओभरसिजमा।
खुला सिमाना कारण।
आज सबै तपाईँको खेतहरू बाँझो भएको छ, बारी रित्तो भएको छ, घरहरू सहर हेर्नुहोस् या तपाईँको गाउँहरू बुढाबुढी र बालबच्चा मात्रै छन् तपाईँको। यो ग्राउन्ड रियालिटीको कुरा गर्दैछु मैले, ग्राउन्ड रियालिटीको कुरा गर्दैछु। त्यो हुनाले हामी जनताको नेता हुनु पर्यो। जस्तै उहाँलाई म मित्रलाई के शुभकामना दिन्छु भने उहाँ जनताको नेता हुनु पर्यो, किन उहाँ नयाँ पुस्ता हुनुहुन्छ, उहाँले नेतृत्व गरेको पार्टीको उपल्लो ठाउँमा पुग्नु भएको छ र उहाँ र उहाँ जस्ता साथीहरूले चाहिँ जनताको नेता हुन सिक्नु पर्यो।
उहाँ युवा सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ।
अभियसली त होइन, अभियसली त्यही कुरा त मैले भन्दैछु, उहाँ जनताको नेता, हरेक
तपाईँको केही कुरा छ उहाँको कुराप्रति भने अभिव्यक्त
उहाँले
पार्टी, उहाँ मात्रै होइन कि हरेक पार्टीमा संलग्न हुनुभएका साथीहरू जनताको नेता भइदिनु भयो भने हामी सुध्रिन्छौँ।
तपाईँ जनताको नेता हुन सक्नु भएन भन्ने आरोप छ।
यसमा त उहाँकोमा के फरक मात्र राख्नुपर्ने छ र उहाँलाई एउटा मात्रै मेरो के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको उहाँलाई अहिले मैले यहीँ पर पुगेर तथनाम तरिकाले एउटा मैले भिडियो खिच्दै ल हेर्नुहोस् यो चोरलाई मैले समातिरहेको छु, यो चोर फटा रहेछ, यहाँ वकिल पनि रहेछ, विभिन्न मान्छेलाई यस्तो गर्दो रहेछ उस्तो गर्दो रहेछ उहाँलाई आरोप लाएर अनि म एउटा क्यामेरा पनि खिच्ने, खेदेर लखाटेर अलिक पर्सन पछि तलबाट 150 जना अनि अझ बुस्टिङ पनि गरेर त्यहाँ हानिसकेपछि उहाँले चाहिँ हो यो त चोर रहेछ, यो त फटा रहेछ, यो त चोर रहेछ, यो त फटा रहेछ भनेर लेख्दै लेख्दै गइसके पछाडि गोएबल शैलीमा प्रचार गर्दै जाँदाखेरि त्यो लोकतन्त्र सुदृढ हुन्छ त सर? त्यही हो त लोकतन्त्र। लोकतन्त्र भनेको विधिको शासन हो। मैले त एउटा उदाहरण पनि दिने गरेको छु कि ट्राफिक नियम तपाईँले पालना गर्नुहुन्छ, त्यहाँ रातो बत्ती, त्यहाँ रातो बत्ती ए मेरो कुरा सुन्नु, तपाईँको धेरै कुरा तपाईँ बायसनेस तरिकाले क्वेसन गरिरहनु भएको छ।
यहाँ एउटा अर्को आरोप तपाईँलाई लाग्ने गरेको छ, हेर्नुहोस्, एमाले युवा सङ्घले, अलिकति म तपाईँलाई चाहिँ
म तपाईँलाई भन्छु त्यहाँ रातो बत्ती बल्यो भने, ट्राफिक लाइटमा रातो बत्ती बल्यो भने यो मेरो लोकतन्त्र हो, मेरो बाटो हिँड्ने अधिकार छ, मलाई छेक्न पाइन्छ भनेर कराउन पाइन्छ त्यहाँ? त्यो रातो बत्ती बलाउन्जेल रोक्नै पर्छ, किनकि अर्कोलाई बाटो छोडिदिएको उसले। त्यही हो विधिको शासन हुनु। लोकतन्त्र भनेको छाडातन्त्र हो। आज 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 नेपाली समाजलाई उहाँले अर्को एउटा जेनरल कुरा गर्नुहुन्छ, उहाँले जस्तै गरी लामो समयदेखि हामी युवाकै पक्षमा राजनीति गरिरहेका छौँ।
अहिले छाडतन्त्र भयो।
उहाँले के भनिरहनुहुन्छ भने हामी आशा बाँडिरहेछौँ, ए युवा साथी हो आउनुहोस्, केही सम्भव छ, गर्न सकिन्छ, देश बिग्रिँदैन, देश बनाउने तपाईँ हामीले हो, देश बनाउने श्रमले हो, देश बनाउने तपाईँ हाम्रो पसिनाले हो, आउनुहोस्, देश भागेर बन्दैन, देश मागेर बन्दैन, देशमा तपाईँ हामी नै बसेर गर्नुपर्छ भनेर हामी आशाको कुरा गरिरहेछौँ, सपना देखिरहेछौँ। उहाँहरू के भन्नुहुन्छ भने हेर्नुभयो सब मान्छे गइरहेछन्, कसैले खेत बाँझो छ, बारी उमिरिन छोडिसक्यो, हुँदा हुँदा अब नेपालको बारीले पनि उत्पादन गर्न छोड्छ, अब हाम्रो त यो कारणले गर्दाखेरि के नेपालमा केही नै हुँदैन, ऊ त्यस्तो अर्को छ, ऊ त्यस्तो छ, तिमी किन नेपाल बसिरह, यत्रो वर्ष भइसक्यो नेपाल बसिरह, तिमीलाई लाज लाग्दैन भनेर उहाँहरूले के गरिरहनु भएको छ अहिले जबरजस्त रूपमा मान्छेको माइन्डसेटलाई बदलिरहनु भएको छ। हामी त्यसलाई के भन्दैछौँ, त्यो माइन्डसेटलाई फेरि अर्को ढङ्गले नेपालमा सम्भव छ, गर्न सकिन्छ, गर्ने हामीले हो, अर्काले गरिदिँदैन, कसले गरिदिनु पर्ने त? त्यसमा गरिदिनु पर्ने चाहिँ कसले?
तपाईँले अघि एउटा आरोप पनि लाउनु बायस हुनुभयो भने मैले तपाईँलाई एकदम प्रष्टसँग मैले भन्न चाहेँ, एकदम बायस नभइकन म तपाईँलाई एउटा कुरा प्रश्न गर्न चाहेँ। आज तपाईँहरूको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। तपाईँहरूले दुर्गा प्रसाई अथवा रवि लामिछाने अथवा बालेनलाई हिर्काउने काम बाहेक यो देशलाई समृद्ध बनाउने तिनवटा आधार के के प्रस्तुत गर्नुभएको छ?
तपाईँले धेरै राम्रो प्रश्न गर्नु। हामी अहिले सरकारमा आएको कति वर्ष भयो? नेकपा एमाले अहिले सरकार नेतृत्व गरे कति महिना? यति त भन्नुहोस् न। योभन्दा अगाडि नेकपा एमालेको सरकार केपी ओलीले नेतृत्व गर्नुभएको थियो। त्यति बेर तपाईँ हामी सबैले देख्न लायक हेर्न लायक धेरै कामहरू भएका हो कि होइन? त्यसपछि अहिले त जम्मा जम्मी तेस्रो महिनामा सरकार पार गरिरहेछ, अहिले चौथो महिनामा सरकार हिँडिरहेछ। चौथो महिनामा सरकारले के गरिरहेछ त भन्दा अहिले शोधानन्तर स्थिति राम्रो बनिएछ, विदेशी मुद्राको सञ्चित राम्रो भइरहेछ, ब्याङ्कको ब्याजदर घटिरहेछ। अहिले दुनियाँमा मान्छेहरू यति धेरै निराश थिए कि व्यवसायीहरू उद्यमीहरू हिजो डोरी लिएर आत्महत्या गर्न गइरहेको थियो भने अब केही हुन्छ कि भन्ने आशा पलाइरहेको एउटा स्थिति छ। अब त्यसपछि यहाँ सुन्नुहोस्, अब अहिले के भइरहेछ भन्दा हिजो हामीले लगानी गरेर बनाएको तपाईँ हाम्रो ट्याक्सले तपाईँ हामीले ऋण तिरेर होइन बनाएको एयरपोर्टहरूमा प्लेन उड्दैन थियो।
तपाईँलाई
आज भैरवा भन्नुहोस् कि पोखरा भन्नुहोस्, दुवैको अब सञ्चालनको प्रक्रिया अगाडि बढिरहेछ। बढिया त छ नि, गरेको कुरालाई गर्यो, यो राम्रो गरेर त भन्नु पऱ्यो नि। अस्ति भर्खर बाढी पहिरो गयो, बाढी पहिरोभित्र रेपिडली कति काम भएका छन्, तपाईँ एउटा कुरालाई उचाल्नुहुन्छ र त्यो काम भएको छैन भनेर भनिएको छ। रामेछाप हो मेरो घर,
बाढी पहिरोमा मान्छेको उद्धार पनि सहजै रूपमा तपाईँले गर्नुभयो।
मेरो घर रामेछाप हो।
बाढी पहिरो जुन तपाईँले उदाहरण ल्याउनु भयो, बाढी पहिरोमा तपाईँले उपत्यकाभित्रै मान्छेको राम्रोसँग उद्धार गर्नुभयो,
रामेछापमा खुर्कोट, रामेछाप जाने सिन्धुली र रामेछाप जोड्ने खुर्कुटको पुल कति दिनमा बन्यो? त्यो कामको तपाईँले प्रशंसा गर्नुपर्छ कि पर्दैन?
ठिक छ, एकदम राम्रो प्रशंसै कुराको यसमा प्रशंसा।
हो, त्यस कारण म तपाईँलाई के भन्छु, म अहिले तपाईँ हजुर हजुर
तपाईँले अघि भर्खर आफै जोड्नुभयो, काठमाडौँको राजधानीमा दिन दहाडै बचाऊ बचाऊ भनेर सरकारलाई गुहार माग्दाखेरि बचाउ पाए त जनताले।
होइन, त्यहाँ केही कमजोरी पनि भएको छ, तर धेरै ऱ्यापिडली त्यहाँ उद्धार पनि भएको छ। त्यहाँ सरकार भनेको, तपाईँलाई प्रश्न गर्छु, सरकार भनेको, सरकार भने त्यहाँ वडा अध्यक्ष पनि सरकार हो, सरकार भनेको मेयर पनि सरकार हो। काठमाडौँ महानगरको मेयर चाहिँ कहाँ जानुभएको थियो त्यसो? अनि बालेनलाई पिट्यो भन्नुहुन्छ तपाईँ।
अनि तपाईँले अघि लिस्ट फेरिस जो प्रस्तुत गर्नुभयो नि, तपाईँले प्रगतिको फेरिस जुन प्रस्तुत गर्नु, मैले रोक्न चाहेँ नेताज्यू।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, सरकारले यति धेरै ऱ्यापिडली त्यहाँ काम गर्यो कि त्यहाँ हेलिकप्टरसम्म लग्यो लग्यो कि लगेन?
अघि तपाईँले एयरपोर्ट सञ्चालनको विषयवस्तुहरू होइन, स्वतन्त्रको विषयवस्तुहरूमा चाहिँ सरकारले गर्यो भन्नुभयो।
हो, हजुर
जब उद्धारको विषयवस्तु आयो त्यहाँको स्थानीय सरकार चाहिँ कहाँ गयो भनेर तपाईँले प्रतिप्रश्न गर्नुभयो।
हो त, हो, सही नै भने नि मैले।
अनि माथि राम्रो काम जति चाहिँ सबै नेपाल सरकारले गरेको अथवा प्रधानमन्त्रीले नै गरेको,
होइन होइन, फेरि तपाईँ यहीँ बाइस हुनुभयो क्या। मैले भन्नु खोजेँ सरकार भनेको के हो त भन्दा सरकार भनेको सेना हो, सेना भनेको सरकार भनेको प्रहरी हो, सरकार भनेको जनता पनि।
कसले परिचालन गर्ने हो?
त्यसकारण के हुन्छ, स्टेट हुनलाई के के कुरा चाहिन्छ हो, त्यो त चाहियो नि त।
त्यही त, कसले परिचालन गर्ने हो?
त्यो सरकार परिचालन गर्ने कुरामा कहाँनिर चुक्यो त? तपाईँले यहाँ
नचुक्या भए दिन दहाडै 5 मिनटमा नेपाली सेनाको हेलिकप्टर आएर उद्धार हुन सक्ने ठाउँमा
गऱ्यो, हेलिकप्टर आएर उद्धार पनि गर्यो। त्यहाँ उनीहरूले के भने, त्यहाँ के भनेका छन् भन्दाखेरि चाहिँ बाढी पहिरोमा त्यहाँ जुन उनीहरूको चाहिँ भिजिबिलिटी हुन्छ नि, हेलिकप्टर उड्नको लागि भिजिबिलिटी पुगेन उनीहरूले त्यहाँ भनेका छन् भने त्यहाँ तत्काल त्यहाँ कमजोरी भएका छ।
गरेकै उद्धार भएर त्यो मान्छे बाँचेका हुन्। त्यसो भए
त्यहाँभित्र भएका मान्छेको पनि त्यहाँ रमितीहरू पनि होलान् कोही, तर एकजना मान्छेले जुन बचाएको छ उहाँलाई म सेल्युट पनि गर्न चाहन्छु। त्यही एउटा मात्रै केस छैन नि त, धेरै मान्छेहरूलाई त्यो बाढीले क्षति गरेको छ, जनधनको क्षति भएको छ। यहाँ त जनधन त बाढी पहिरो त कसैले ल्याएर इन्जेक्ट गरेर ल्याएको विषय त होइन, यो त प्राकृतिक प्रकोप हो नि त। यो प्रकोपमा तपाईँ हामी सबै जुट्नुपर्छ। यसमा चाहिँ हिजो के भयो, अब भोलि के हुनेछ भनेर पनि हामीले सोच्नुपर्छ। त्यस कारण अब हामीले हाम्रा संरचना निर्माण गर्ने कुरामा, अब यसलाई कसरी यो विपदबाट व्यवस्थापन गर्ने कुरामा यसमा चाहिँ तपाईँहरूले नयाँ ढङ्गले योजना बनाउनुपर्छ नि, हो यसरी जानुपर्छ क्या सर हामी।
म यहीँ तपाईँलाई जोड्न चाहेँ नेताज्यू, मैले यहीँ जोड्न चाहेँ। अमेरिका हुनुहुन्थ्यो त्यो विपदको समयमा नेपालको प्रधानमन्त्री, फर्केर आउँदा पत्रकारले गरेको क्वेसनमा उहाँले कस्तो राम्रो टिप्पणी गर्नुभएको छ, म भुइँसी दुहुन गएको हो र भनेर टिप्पणी गर्नुभएको छ।
हो हो
त्यो अभिव्यक्ति नेपालको राष्ट्र प्रमुखले, कार्यकारी प्रमुखले दिएर त्यसरी उन्मुक्ति दिनु चाहिँ लोकतन्त्र हो।
होइन होइन, तपाईँहरूले प्रश्न गरेको उहाँले के छ भन्दाखेरि चाहिँ उहाँको एउटा जनशैली भन्छु क्या त्यसलाई म, जनशैली छ। तपाईँले के लिएर आउनुभयो त उहाँ अमेरिका गएर भनेर तपाईँहरूले सोध्नुभयो त्यहाँ प्रश्न। अनि के ठ्याक्कै मैले यही चिज लिएर आएँ भनेर ठोस वस्तु त म देखाउन सक्दिनँ यहाँ। म त राजनीतिक कुरा गर्न गएको थिएँ, म रिलेसनसिप बढाउन गएको पार्टी के अरे राज्यको, त्यो हिसाबले जे भएको छ त्यहाँ राम्रो भएको छ, राज्यको तर्फबाट राम्रो भएको छ। तर मैले त्यहाँ जानुभएको थियो के लिएर आउनुभयो त भन्ने सन्दर्भमा भैँसी दोहोरो दुध ल्याए जस्तो चाहिँ होइन भनेर भन्नुभएको त्यो अस्वाभाविक उत्तर हो।
लोकतन्त्रमा त्यसै गरी उत्तर दिँदाखेरि लोकतन्त्र समृद्ध हुन्छ।
त्यो अस्वाभाविक उत्तर होइन, त्यसलाई के भन्छ भने तपाईँहरूले बुझ्नको लागि सजिलो होस् भनेर दिएको उत्तर हो।
जनता एकदम ले स्तरमा छन्, जनताकै ल्याङ्ग्वेजमा बोल्नु भएको तपाईँहरूले।
होइन, त्यो ले भाषा होइन, त्यसलाई त्यसरी नभन्नुहोस्।
अनि त्यो भुइँसी दुहुन गएको भन्ने अर्थ त जनताले के बुझ्ने,
होइन, त्यो स्वाभाविक हो, तपाईँले के लिएर आउनुभयो त भनेर सोध्ने हो त त्यहाँ।
सोध्नु मिल्दैन।
अनि त उसलाई त्यो उत्तर दिनु मिल्दैन, त्यसो भए त्यो उत्तर चाहिँ दिनु मिल्दैन भन्नुहुन्छ तपाईँ, होइन?
होइन, अमेरिका नेपालको प्रतिनिधि भएर अमेरिका गइसकेपछि अमेरिकाले त अमेरिकामा त नेपालले के अपेक्षा राख्यो, राखिसकेपछि त्यहाँ गएर त यो यो कुरा गरेँ मैले, नीतिगत रूपमा यो यो छलफल गरेँ भन्ने कि भुइँसी दुहुन गएको हो, दुध लिएर आएको हो र
उहाँ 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 जानुभएको संयुक्त राष्ट्रसङ्घको महासभा होइन, त्यो महासभामा गर्नुपर्ने काम के थियो? यहाँ निर्धारित कामै थियो, तोकिएका कामै थिए। ती कामहरूमा नेपालको तर्फबाट शान बनाउने बढाउने गरी गौरवको पूर्ण हिसाबले उहाँको उपस्थिति भएको छ। त्यो हिसाबले तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा यो पाटो भयो। अर्को चाहिँ तपाईँले जुन ढङ्गले हामी एउटा रविप्रति बायस भयो कि भनेर तपाईँले क्वेसन गर्नुभएको छ, तपाईँले बालेनप्रति बायस भयो कि भनेर प्रश्न गर्नुभएको छ, दुर्गेप्रति बायस भयो कि भन्नुभएको छ, यी कसैप्रति हाम्रो बायस हुनु छैन। अहिले रविजीलाई पक्राउ गरेको मैले हो, रविजीको कर्मले पक्राउ पर्नुभएको हो नि त।
अनि तपाईँलाई यही प्रश्न गरेँ, संसदमा तपाईँहरूको लगायत माओवादी लगायत रासोपाको सरकार हुँदाखेरि संसदभित्र बसेर रोस्टममा बोल्ने केपी ओलीले के भन्नुभएको थियो त भन्दाखेरि चाहिँ संसदीय समिति बनाउनु हुन्न, छानबिन समिति बनाउनु हुन्न भन्ने बोल्ने मान्छे त केपी ओली नै हुनुहुन्थ्यो।
रविजीले ठिकै हो, तपाईँले त्यो त कुरो मलाई यसो हेर्छु अहिले म आफै पनि त्यो विषयमा बोलेको छु मैले पनि, तर मलाई ठिकै लागेको छ।
त्यो गलत बोल्नुभयो,
किन भन्दाखेरि चाहिँ आखिरमा पुलिसले छानबिन गर्ने रहेछ नि होइन त? संसदीय छानबिन समितिले गरे पनि अब करिब करिब कति दिन भयो आज रविजी बस्यो हो, त्यो कसले छानिरहेको छानबिन गरिरहेछ?
एक महिना बढी भइसक्यो।
त्यो रविजी त प्रहरीले छानबिन गर्नुपर्ने विषय हो रहेछ नि त आज पनि।
ए हिजो केपी ओलीले बोलेको कुरा ठिक थियो त्यसो भए।
त्यसपछि हिजो केपी ओलीले के भन्नुभयो भन्दा प्रहरी छँदैछ त, नेपालको संयन्त्र छ, संयन्त्रहरूले छानबिन गरौँ, किन यो त अलमल, त्यो अलमल भयो नि त। यो अझ छिटो हुने छ क्या रविजीको बिच। किनभने म त रविजीलाई म भन्छु, नेपालमा सबभन्दा धेरै काण्ड मचाउने मान्छे कोही हुनु भने एउटा रवि। कसैले आरोप लगाएको हो त त्यसो काण्डै काण्ड हुन लागिदियो त दुईटा, एउटा खल्तीमा म भन्छु कि एउटा खल्तीमा, ए भगवान् ए भगवान् एउटा सुन्नु न, एउटा खल्तीमा एउटा नागरिकता बोक्नु हुँदो रहेछ, अर्को खल्तीमा अर्को नागरिकता बोक्नु हुँदो रहेछ, फेरि अर्कोपट्टि एउटा पासपोर्ट बोक्नु हुँदो रहेछ, अर्कोपट्टि अर्को पासपोर्ट बोक्नु हुँदो रहेछ।
अर्को एउटा तपाईँलाई यहीँ थपिहालौँ काण्डको लिस्टमा।
अनि नारा के लाउनुहुन्छ भने जान्नेलाई छान भन्नुहुन्छ, नजान्नेलाई नछान है, म जान्ने हो, जान्नेलाई छान भन्नुहुन्छ। दुईवटा पासपोर्ट बोक्नुहुन्छ कि हुँदैन भनेर उसलाई सोध्यो भने त्यो चाहिँ मलाई थाहा छैन भन्छ, उहाँ कसरी जान्ने हुनुभयो? त्यसपछि अर्को त्यो जबरजस्ती ल कसैले भिडाइदिएछ अरे उहाँलाई, त्यो उहाँको नागरिकता पनि उहाँको होइन अरे, जबरजस्ती कसैले भिडाइदिएछ अरे क्या, उहाँलाई त्यो भिडाएकै मानौँ न तपाईँ, हामीले एकदम चाहिँ हो रहेछ उसलाई चाहिँ एकदम हामीले आरोपै लगाएर छौँ भने पनि उनलाई हामीले त्यो भन्न सक्ने कुरा हो। अर्को उहाँलाई एउटा कोर टिम भनेर एउटा मान्छेले कोर टिम बनाएर 3 करोडसम्म खायो भनेर उहाँकै नजिकको मान्छेले सँगै हिँड्ने साथीले लङ्गोटियाले आरोप लगाउनु, त्यो पनि उहाँलाई के रहेछ उहाँले थाहा पाउनु भएन। त्यो पनि एक हिसाबले थाहा पाउनु भएन, म आफै भन्छु। आफू घरमा बसेकै बेलुका आफ्नो घरमा ल्याइदिएको, सँगै खाना खाएको, माथिल्लो कोठा ऊ सुतिया छ, ऊ लडेर मर्छ, मर्दाखेरिको सिसी क्यामेराको हामीले फुटेज हेर्छौँ, उफ्रिँदाखेरि मान्छेहरू बल्जिङ जम्पिङ गर्दाखेरि पहिला टाउको तल झर्दैन, पहिला खुट्टा तल झर्छ, टाउको पछि झर्छ, वा मरेर फालेको वा कसैले फालिदिएको हो भने टाउको तल झर्छ। त्यहाँ के छ उसको पहिला टाउकोबाट तल झरिएको छ भने कसैले झारेको जस्तो त्यहाँ देखिन्छ भने त्यो पनि उहाँलाई थाहा छैन। एउटा पत्रकार बिचरा गरिब पत्रकार छ, नाम जपी जपी उसकै रविकै नाम जपी जपी मर्छ, त्यो पनि रविजीलाई थाहा हुँदैन। के जबरजस्ती सबैले लाइभ हिँडाइदियो, म भन्छु क्या कसैले उनलाई काण्डै काण्डले उनले बनाइदिएको हो त। अनि सहकारी भन्ने विषय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ सेयर सदस्य हुनुपर्छ।
ऋण पाउनका लागि।
यो सबै फेरिस्त मैले सुने। तपाईँले भन्नु आशय के त भन्दाखेरि यदि त्यो संसदीय समिति नबनाइया भएदेखि रवि लामिछाने अलि अगाडि नै गिरफ्तार पर्छ भन्ने तपाईँको मनसाय त्यो थियो।
पर्ने सभा गल्ती गरेको मान्छे त पर्दैन, किनभने उहाँको त धेरै नै
त्यो बेला तपाईँहरूले रवि लामिछानेले बचाउ गर्ने पक्षमा हुनुहुन्न थियो।
किन गल्ती गर्नेलाई किन बचाउ गर्ने कि तपाईँ यही पक्षमा, यो कहिले पनि नेकपा एमाले गल्ती गरेको पक्ष, म तपाईँलाई भन्छु क्या, गल्ती गर्नेको पक्षमा नेकपा एमाले लाग्दैन। नेकपा एमाले किन लाग्दैन भन्दा नेकपा एमालेका सांसदहरूमा सामान्यभन्दा सामान्य प्रश्न उठ्दाखेरि पनि त्यहाँ पार्टीले कारवाही गरेको छ, पार्टीले मौका दिएको छ।
म एक सेकेन्ड थप्न चाहेँ, गल्ती एमाले गर्दैन भन्नुभयो तपाईँले।
नेकपा एमालेको मान्छेले गरेको, ए भगवान्,
जस्तो तपाईँको पशुपतिको सुनकाण्ड छ नि, त्यसमा के हो, अनि गिरिबन्धु टी स्टेट काण्ड के हो,
हजुर, ए त्यो त
प्रस्तोता मित्रलाई मैले थोरै यो हस्तक्षेप मैले गरिनँ,
अनि यो कुरा छ नि, यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले बहुत बहुत राम्रो, तपाईँले एकदम चाहिँ राम्रो प्रश्न गर्नुभयो कि त्यो गिरिबन्धुको विषयमा पनि छानबिन गरिकन हो कि होइन भनेर जलरी लगेर चेक गरेर तपाईँकै समाचार सुनेको छु है, यही टिभी टुडे के होला, टिभी
तपाईँको प्रोग्रामको टाइमको स्ट्रक्चर पनि होला है।
म तपाईँतिर आउन चाहेँ,
टुडेबाट म सुन्नु, टिभी टुडेबाट चाहिँ तपाईँले प्रसारण गरेपछि त्यो होइन त सुनै रहेछ भनेर पनि आइसक्यो।
ठिक छ। म त्यता मैले तपाईँलाई यो कुरा प्रश्न नै, म टाइमको पाबन्दीलाई
अब म तपाईँलाई भन्दैछु क्या, नेकपा एमालेको मन्त्रीलाई एउटा परिवृत्ति म भन्छु कि नेकपा एमालेको मन्त्रीलाई एक प्रकारको क्वेसन उठ्दा राजीनामा दिन लाग्यो, अहिले प्रहरीले अनुसन्धान गरिरहेछ, कस्टडीमा हुनुहुन्छ। रासोपाले आफ्नो उपसभामुख बनाएको त्यही काण्ड लाग्यो उहाँलाई। त्यो काण्ड लाउँदा उहाँहरूले के भन्नुभयो, आज अदालतको अपमान हुने गरी, उहाँ त वकिल हो नि त, उहाँ बहस गरिरहनु भएको छ, आज अदालतको आदेशले उहाँ पक्राउ पर्नु भएको छ, अदालतले उहाँलाई अनुमति दिएछ, आदेश दिएको छ नि त पक्राउ गर्नको लागि। अनि अदालतकै अपहेलना हुने गरी के हो कानुनको शासन, के हो विधिको शासन? उहाँले चाहिँ अनि हुलहुल्डत लाएर अनि अदालतको अगाडि गएर नारा जुलुस गरेर को निर्णयलाई प्रभावित गर्न खोजेको, त्यो चाहिँ पाइन्छ?
ल के हो त अधिवक्ताज्यू, ल तपाईँ प्रश्न
यो त त्यही त, यो तपाईँले प्रोग्राम चलाउनु भएको हो कि कोही नेताले दिएको भाषणलाई रेकर्ड गर्नु खोज्नु भएको हो, त्यो कुरा थाहा भएन होइन।
नै जस्टिफिकेसन नै ठिक छ, तपाईँले भन्नुभयो जस्टिफिकेसन उहाँको प्रमाण नआइकन तपाईँ के बोल्नुहुन्छ त?
सुन्नु न, अब तपाईँले यो दोहोरो संवाद गराउनु भएको हुनाले त्यो संवादको शैलीमा तपाईँले कार्यक्रम चलाउनु पर्ने हो होइन।
ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ भन्नुहोस् कि अब अहिले रवि छ नि, रविको विषयवस्तुहरूमा तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा त तपाईँले पनि अघि राखिसक्नुभयो, उहाँले पनि जवाब दिइसक्नुभयो। अब यो भैँसी दुहुने शैली मात्रै हो यो सबै होइन, किन तपाईँहरू दुईजनाको संवाद मैले अघि सुनिसकेँ, सवाल जवाफ मैले सुनिसकेँ। अब यो भैँसी दुहुने शैली के हुन्छ भने जनबोली पनि त्यही हुन्छ, धनबोली पनि त्यही हुन्छ, मनबोली पनि त्यही हुन्छ। आज 2046-48 सालबाट देश आज यहाँ 81 सालमा पुगिसक्यो। हाम्रो हविगत कहाँ छ भन्ने कुरा एक मुठी मान्छेहरूभन्दा बाहिर गएर जाने हो भने के छ हविगत, हैसियत के छ होइन। अब आज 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 देश केले चलेको छ भन्दाखेरि के अरे तपाईँको यो रेमिटेन्सले मात्रै चलेको छ। रेमिटेन्सको एउटा पत्ता झिक्ने बित्तिकै त्यो कस्तो किसिमको सुनामी आउँछ भन्ने कुरा हामीलाई ज्ञान हुन्छ कि हुँदैन, त्यो थाहा छ कि छैन? उहाँले इक्जाम्पल त दिनुभयो, त्यसको परिणाम के हुन्छ भन्ने कुरा त्यो कुरा पनि हामीले हेर्का राख्नुपर्छ होइन। अर्को कुरो तपाईँले अहिले के प्रश्न गर्दै हुनुहुन्थ्यो मलाई,
नै जुन उहाँले भन्नुभयो रविलाई जुन तरिकाले हिजो संसदमा बस्दा
फेरि गर्नुहोस् त। होइन, यस्तो कुरो मैले बुझेँ तपाईँको कुरो, मैले बुझेँ, थोरै मैले रिकल मात्रै गर्न खोजेको। यही हो हाम्रो दुर्भाग्य, यही हो। उहाँले यही कुरा गर्दै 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 यहाँसम्म ल्याइसक्नु भएको छ, यही कुरालाई गर्दै गर्दै यहाँसम्म ल्याइसक्नु भएको छ। जस्तो अब त्यो त्यस्तो हो भने त्यो त्यत्रो तपाईँको 70 दिनसम्म यो एउटा सार्वभौम सदनले बनाएको छानबिन समिति, उसको लिगालिटी, भ्यालिडिटी, रिलायबिलिटी अर्कै क्वेसन हुन्छ, अर्कै क्वेसन हुन्छ। त्यो चाहिँ तपाईँको इन्भेस्टिगेसनको पाटो हो कि होइन भन्ने कुरा दोस्रो तरिकाले हामी छलफल गरौँला, छलफल गर्न सकिन्छ। तर त्यो त्यत्रो 70 दिनसम्म त्यत्रो संयन्त्र राज्यले कति लगानी गर्यो, त्यत्रो लगानी गरेर ल्याएको कुरा सरकारले त्यो 70 दिनसम्म त इन्भेस्टिगेसन गराएको नि, छानबिन त गराएको हो नि त, छानबिन त गराएको हो नि त। सरकारको लगानी त छ नि त त्यहाँ, एक्सपर्टहरूको लगानी त छ नि त्यहाँ। त्यो कुरा चाहिँ भ्यालिड हुँदैन भने त्यो कुरालाई टेकेर फर्दर इन्भेस्टिगेसनमा त्यसैलाई आधार बनाएर चाहिँ तपाईँको चार्जसिट हामीले डेभलप गर्न सक्दैनौँ भने अब जतिवटा तपाईँको समिति बनाए पनि, जतिचोटि इन्भेस्टिगेसन गरे पनि अन्तिममा आउने त मुसो नै हो। हेर्नुहोस्, अन्तिममा आउने त मुसो नै हो। त्यो हुनाले यो जुन शैली हामीले अप्नाएको छौँ नि, यी सबै चिजहरू गलत छन्। तपाईँ अघि भन्नुभयो यो राष्ट्र प्रमुखले सम्बोधन गर्ने कुरा होस्, जनताका दिनचर्याका कुराहरूलाई हेर्ने कुराहरू होस्, या कुनै आयोग समिति कार्यदलले गर्ने कार्यशैलीका कुराहरू होस्, या काहीँ तपाईँको नियुक्तिका कुराहरू होस्, यी सबै डमाडोल, सबै करप्टेड भइसकेको छ, सबै करप्टेड भइसकेको छ। तपाईँ जतिसुकै राम्रो गजेट बोकेर हिँड्नुहोस्, तर तपाईँको एल्गोरिदमले भित्र काम गर्दैन भने नि तपाईँले जतिसुकै राम्रो तपाईँको गजेट बोक्नुहोस्, त्यसमा एप हाल्नुहोस्, त्यसको केही पनि काम छैन। त्यो हुनाले मैले भन्न खोजेको हाम्रो एल्गोरिदम फेल भइसकेको छ, यो करप्टेड भइसकेको छ। नयाँ जेनेरेसनले यही कुराहरू बोल्दछ, यही कुरा राम्रो देख्दछ। अघि तपाईँको समाजले त्यो कुरा त स्पष्ट गरिसक्यो त।
होइन? अब यो भैँसी दुने शैली नै जनबोली हो, यही नै धनबोली हो, यही नै मनोबोली हो। अब हामी कहाँ पुग्छौँ त? त्यो हुनाले यो गलत कुरा हो, यो हुनु हुँदैन, यसलाई हामीले रोक्नुपर्छ, यो चिजलाई हामीले रोक्नुपर्छ।
ठिक छ अधिवक्ताज्यू, उहाँले त पुरानै रटान दिने कुरा भयो, उहाँहरूको पुरानै पार्टी भयो भनेर तपाईँले एउटा आरोप लगाइरहनु भएको छ।
होइन भने हामी कहीँ पनि पुग्दैन।
ल म भन्दैछु, म एउटा मात्र उहाँलाई क्वेसन हो कि उहाँले बोल्नुहुन्छ नि त।
नै म यहाँ उहाँलाई जस्टिफाई, म अलिकति जस्टिफिकेसन उहाँ
पुरानो पार्टीले हामीले हाम्रो उहाँले के आरोप छ, उहाँ त नयाँ हो नि त।
ठिक छ, म त्यतै जाँदैछु, एकछिन तपाईँलाई रोक्न चाहेँ, म उहाँलाई त्यतैतिर जान खोज्दैछु। तपाईँले यो पुरानो पार्टीको अब त्यहाँबाट निकास जाँदैन, एक ठाउँ छ उहाँको अहिले तपाईँलाई अर्को प्रश्नै आउँछ।
अनि नयाँले चाहिँ बोल्नु खानु पाउनु पर्छ भन्ने मान्यता हो र तपाईँको के हो त? रविको विषय बोल्दै बोल्नु न त, रविको अहिलेको विषय त बोल्दै बोल्नु न त।
नेताज्यू म तपाईँलाई अर्को प्रश्न मेरो बाँकी छ, सुन्नु होला। तपाईँलाई मैले मेरो प्रश्न के हो भने तपाईँले के अरे रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि 12 भाइका विरुद्धमा पत्रकार जुन मिडिया हाउस थियो त्यसका विरुद्धमा नाकको डाँडी नै भाँच्छु भन्ने हिसाबले एउटा अभ्यास नै उफ्रिनु पनि भयो र त्यसकै क्रममा कान्तिपुर मिडियाका प्रमुखलाई गिरफ्तार गराएर नागरिकताको केसमा लानु पनि भयो।
उफ्रिनु।
अनि उहाँका विरुद्धमा कसैले बोल्छ भने, रविका विरुद्धमा कसैले बोल्छ भने जस्तो आफ्नै नेतालाई पनि उहाँले कारवाही गरेर जानुभयो। अनि केपी ओलीको शासन र तपाईँको रासोपाको रवि लामिछानेको शासनमा के फरक छ त? के नयाँ अल्गोरिदम आयो?
कसैले मलाई सुन्नुहोस् न, कुनै व्यक्तिसँग मलाई सरोकार छैन। कसैले त्यो ओली होस्, रवि होस्, देउवा होस्, प्रचण्ड होस्, कोही पनि गलत गर्छ भने कानुनको दायरामा आउनुपर्छ।
अनि अहिले रवि लामिछाने दोषी होइन त?
कानुनी अब त्यो दोषी हो कि होइन भन्ने कुरा त मैले भन्ने कुरा होइन नि त, त्यो त अदालतले ठहर्याउने कुरा हो नि।
अनि त्यसका विरुद्धमा सडकमा नै अदालतले आफ्नो न्याय इन्भेस्टिगेसन अदालतले पक्रा अदालतले सुन्नु न, नै त्यो मैले तपाईँलाई भने अदालतले के गरिरहेको छ त भन्दा निरन्तर म्याद थपेर अनुसन्धानका लागि अनुमति दिइराखेको छ रवि लामिछानेलाई हो।
इन्भेस्टिगेसन गर्नेले त इन्भेस्टिगेसन गरिरहेको छ, भोलि अदालतले ठहर्याउने कुरा हो, म न्यायाधीश होइन नि।
न्यायिक निकाय अथवा प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ हो। त्यो प्रक्रिया हुँदै हुँदै गर्दाखेरि नयाँ अल्गोरिदम प्रस्तुत गरेर न्यायालयलाई नै प्रभावित पार्ने गरी सडक सङ्घर्ष र आज बैठक स्थगित गरेर रवि लामिछानेलाई सडक सङ्घर्ष कसरी गर्ने भनेर सोध्न जानुभएको छ। यही हो नयाँ अल्गोरिदम।
कहाँबाट तपाईँलाई यो जानकारी आयो कि रवि लामिछानेले सोध्न गएको छ भने?
आज नै हिजोको हिजोको बैठक नै स्थगित गरेर आज चाहिँ तपाईँको उपाध्यक्ष चाहिँ भेट्न जानु भएको छ रवि लामिछाने।
होइन, यस्तो मनोगत कुरा नगरौँ हामी, होइन होइन, यस्तो बैठक त तपाईँको स्थगित हुन्छ, छलफल हुन्छ, लम्बिन्छ, रिस्ट्रक्चर हुन्छ, फेरि हुन्छ। त्यो मभन्दा उहाँ बढी जानकार किनभने एउटा राजनीतिमा के अरे एउटा राजनीतिक सङ्गठनको राजनीति पनि गर्नुभएको छ।
मैले जस्ट तपाईँलाई मैले सोध्न खोजेको नयाँ अल्गोरिदम कुराकानी गर्दै गर्दाखेरि
यो एउटा कुनै पनि राजनीतिक दल जीवन्त छ भने, मलाई एबिसी भन्ने राजनीतिक दलको कुरा गरायो होइन मैले, कुनै पनि एउटा राजनीतिक दल जीवन्त छ भने त्यसका त बैठक त लम्बिन्छन्, दोहोरिन्छन्, स्थगन हुन्छन्, फेरि हुन्छन्। यो के नयाँ कुरो भयो र? यो
त्यही भने त्यो त नयाँ कुरो भएन। अनि यो अहिले भइरहेको व्यवस्थाभित्र, यो राजनीतिक प्रणालीभित्र, लोकतन्त्रभित्र आएर यो संविधानलाई स्वीकार गरेको राजसभाले संविधानमा उसमा के अरे न्यायालयमा विचाराधीन रहिरहेको मुद्दाको विरुद्धमा नाराबाजी गर्ने अधिकार दिएको छ
कहाँ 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 गरेको छ? कुन मुद्दामा कहाँ गरेको छ?
होइन? रवि लामिछाने छुटाउनु पर्यो।
अनि के हो त त्यो?
कुन मुद्दामा कहाँ गरेको छ?
रवि लामिछाने तपाईँ यत्रो भाइरल आइरहेको छ त सबै मिडियामा,
होइन, कुन तपाईँ भन्नुहोस्
अनि यो रवि
सबै नेताहरू बोलिरहेको छ नि त।
न, होइन होइन होइन, कुन मुद्दामा कहाँ आएको छ तपाईँ मलाई इन्डिकेट गरेर भन्नुहोस् न, क्वेसन
लामिछानेको विरुद्ध अहिले भइरहेको के हो त?
आज पनि तपाईँहरू मिडियामा हेर्नु होला,
गर्नुहोस् न। होइन, त्यो होइन,
आज 5 गतेको आन्दोलन के हो तपाईँको?
राजसभाको नेता छुटाउने गरी तपाईँ के छ ल भन्नुहोस्, यसमा के छ त?
यो मुद्दामा यहाँ आएको छ भन्नुहोस् न, मैले त्यसको जवाब दिन्छु।
होइन, उहाँहरूको आजै 5 गते वा भनौँ पोखराको भनौँ वा रूपन्देहीमा भनौँ, जहाँ जहाँ उहाँलाई अनुसन्धान गरिएको छ त्यसको गेटमा गएर किन चिच्याउनु पर्यो त?
होइन, तपाईँ प्रस्तोता हो कि
तपाईँ के छ यसमा?
यही हो त विधिको शासन, अदालतको अवहेलना हुने गरी
होइन होइन, तपाईँ सुन्नुहोस् न, अदालतको वरिपरि तपाईँको आन्दोलन गर्न हुन्छ कि हुँदैन भन्ने कुरा त त्यो तत्ठाउँमा रहेको प्रशासनले निर्धारण गरे हुन्छ, कहाँ आन्दोलन गर्ने या नगर्ने भन्ने कुरा।
होइन। अहिलेको यो
त्यो निषेधित क्षेत्रभन्दा बाहिर गएर आन्दोलन गर्न हुँदैन कुनै पनि पार्टी है, उहाँको मात्रै होइन, कुनै पनि पार्टीले सरकारले तोकेको क्षेत्रभन्दा अन्त गएर चाहिँ तपाईँको आन्दोलन गर्न हुँदैन भनेर कहाँ लेखेको छ मलाई देखाउनुहोस् त, कहाँ छ त्यो मलाई
उहाँ यो त्यो होइन, त्यस्तो मैले भनिनँ,
मैले
देखाउनुहोस् त।
त्यस्तो मैले भनिनँ।
एउटा प्रश्न, अलिक प्रश्न न्याय
म
होइन
अधिवक्ताज्यू मैले प्रश्न गर्न चाहेँ यहाँ।
अहिले तपाईँले उत्तर सही दिनु होला
होइन
होइन,
है।
होइन, कहाँ छ त्यो मलाई देखाउनुहोस् न।
होइन, यो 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 सवालमा उहाँ चुक्नु किन भन्दाखेरि चाहिँ हामीले के भन्यो भन्दा रवि लामिछाने दोषी छन् भने उनलाई अनुसन्धान गरिनुपर्छ, दोषी छैनन् भने उहाँलाई त्यहाँबाट छुटकारा दिनुपर्दछ। हाम्रो पार्टीको नेताहरूलाई पनि त्यस्ता क्वेसनहरू उठ्दा सरलग सरलग चाहिँ हाम्रो जेलभित्र हाम्रो पार्टीको केन्द्रीय सचिव पनि निलम्बन, हामीले निलम्बन गरेका छौँ, जेलमा छौँ। उहाँले सभापति किन निलम्बन गर्नु भएन आजसम्म रवि लामिछानेलाई? अनुसन्धान गर्दा गर्दै उहाँ कस्टडीमा हुनुहुन्छ, तर अहिलेसम्म रासोपाको सभापतिले निलम्बन गर्न सक्नु भएको छैन। हामीले पार्टी केन्द्रीय सचिवलाई निलम्बन गरेर राख्यौँ। आज हाम्रो साधारण सदस्यसम्म नरहने गरी बहालवाला मन्त्रीलाई, कोशी प्रदेशको मन्त्रीलाई हामीले के गर्यौँ, कारवाही गऱ्यौँ।
त्यसपछि उनले दोषी छन् अनुसन्धान गरेर त्यहाँ पठाउँदाखेरि उहाँहरू चाहिँ अनि किन हामी चुप लाएर बसेर उहाँ किन आन्दोलन गरेर जानु पर्यो?
ठिक छ। तपाईँ यसको बारेमा के छ उहाँको धारणा तपाईँको के छ? ठिक छ, तपाईँको धारणा के छ बारे
कानुनी बाटो,
उहाँहरूको प्रश्न उठ्छ कि नयाँ
कानुनी रूपमा?
कानुनी प्रक्रिया, कानुनी बाटो, त्यो त कानुनले गर्ने कुरा हो।
नै आजको कानुन, तपाईँ नै अधिवक्ता पनि हुनुहुन्छ, त्यही त अधिवक्ताज्यू,
त्यो तपाईँले चाहेर मैले चाहेर उहाँलाई मन लाग्यो भनेर मात्रै उहाँले ठुलो स्वरमा मलाई यस्तो चाहियो भनेर हुँदैन। कानुनी प्रक्रिया छ, कानुन छ, न्यायालय छ, अनुसन्धानकर्ता छन्, प्रक्रिया चलिरहेको छ, होइन? कसैले बदमासी गरेको छ भने त्यो कानुनीको दायरामा आउँछ, तर त्यसको बहानामा, कानुनी कारवाही गर्ने बहानामा कोही पनि निर्दोष नागरिकलाई, अमुक पार्टीलाई, अमुक नेतालाई गलत तरिकाले फसाउने, प्रतिशोध लिने कोही पनि एबिसी जोसुकै हुनसक्छ। भोलि तपाईँको रवि नै सत्तामा आएर उहाँ त्यो लाइनमा पुग्नु होला, उहाँलाई त्यो गर्ने काम त्यो कदापि गर्न हुँदैन। र कानुनको दायरामा सबै आउनुपर्छ, कानुन बमोजिम सबै चल्नुपर्छ।
मैले तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको जानकार व्यक्तित्व पनि भएको हुनाले मैले प्रश्न गर्न खोजेँ फेरि पनि, कानुनी दृष्टिबाट आजको संविधानले, संविधान त आज न्यायालयभित्र प्रवेश गरिरहेको विषयवस्तुलाई लिएर सडक सङ्घर्ष अथवा सडक आन्दोलन गर्न मिल्छ कि मिल्दैन? मैले यो प्रश्न।
मिल्दैन भन्ने कहाँ छ देखाइदिनुहोस् न मलाई।
ए मिल्छ त्यसो भए?
मिल्दैन भन्ने कहाँ लेखाएको छ मलाई
होइन, मिल्छ कि मिल्दैन?
उहाँलाई यसैमा
देखाइदिनुहोस् न।
मिल्छ, मिल्छ,
गौरव लागिरहेको छ क्या उहाँलाई।
मिल्दैन भन्ने कहाँ लेखाएको छ?
त्यो त मिल्छ त्यसो भए।
मिल्दैन भन्ने कहाँ लेखाएको छ?
नै यो न्यायालयले, यो कानुनी प्रक्रियाले, यो संविधानले यो परिकल्पना गरेको छ,
दोषी, सुन्नुहोस् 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 न, तपाईँलाई म सोध्दैछु, दोषी हो निर्दोष हो भन्ने कुरा भोलि अदालतले ठहर्याउने कुरा हो।
त्यो निर्णय गर्ला अधिकार हजुर मान्छ।
यो क्लियर छौँ हामी? दोषी हो निर्दोष हो भन्ने कुरा अदालतले ठहर्याउने कुरा हो। कुनै एउटा राजनीतिक पार्टीको नेतालाई अब यो तपाईँको भन्नु न, यो छानबिन समितिले पुष्टाइ गरेको, क्लियर गरेको, सहकारीमा कुनै सम्बन्ध छैन भनेर डिक्लेयर गरेको त्यही विषयमा मुद्दा चलाउँदाखेरि त्यही राजनीतिक पार्टीका कार्यकर्ताले आन्दोलन गर्न हुँदैन, यो चाहिँ राजनीति प्रतिशोध हो भन्नु ती कार्यकर्ताले राजनीति प्रतिशोध हो, गलत गर्यो भनेर आन्दोलन गर्न नपाउनु भन्ने कुरा कहाँ लेखेको छ?
त्यसो भए
त राजनीतिक प्रदेश अहिले
कहाँ लेखेको छ?
म एकछिन
सरकारको कारणले जेलमा गइरहेछ रवि, कि अदालतको कारणले गइरहेछ?
प्रश्न तपाईँले सोध्ने हो कि उहाँले सोध्ने हो?
नै
कसको कारणले गइरहेछ अहिले?
होइन, प्रश्न कसले सोध्ने हो?
इन्टरेक्सन गर्न सक्नुहुन्छ तपाईँ, नै इन्टरेक्सन उहाँले गर्न सक्नुहुन्छ।
होइन, तपाईँ मलाई प्रश्न गर्नुहोस् न।
ठिक छ, मैले तपाईँलाई भनिसकेँ त, सोधिसकेँ। अब यदि भोलि यो न्यायालयले रविलाई दोषी देखायो भने न्यायालयका विरुद्धमा तपाईँहरू आन्दोलन गर्न संविधानले त रोकेको छैन।
कसले भन्यो तपाईँलाई?
अघि तपाईँको भाषा त्यही त हो नि।
न्यायालयले कसरी भन्यो? तपाईँ म्यानिपुलेसन नगर्नुहोस् न।
नै तपाईँलाई के भन्नुभयो, यो न्यायालयले नै यो न्यायालयले के गर्न दिएको छैन तपाईँले भन्नुभयो त।
तपाईँलाई चाहेको जस्तो जवाफ होइन नि त। मैले भने त गलत हो भन्ने कारवाहीमा जोसुकै मैले भनिरहेको छु, गलत हो या ठिक हो भन्ने कुरा त्यो छुट्याउने काम न्यायालयको मात्रै हुन्छ, त्यो न्यायालयको मात्रै हुन्छ।
अनि तपाईँले अघि भन्नुभयो यो संविधान न्यायालयभित्र प्रवेश गरेको विषयवस्तुमा
अच्छा, म एउटा कुरा गर्छु अब उहाँको लामो समय भयो।
भोलि गलत हो भने कारवाहीमा पर्नुहुन्छ, ठिक हो भने उहाँ छुट्नुहुन्छ।
अब मैले के देखिरहेको छु भने अहिले पनि रवि लामिछानेलाई अदालतकै आदेशबाट नै अनुसन्धान भइरहेको छ। निरन्तर त्यहाँको प्रहरीले अदालतमा गएर म्याद थप्छ, अदालतले म्याद थप्नु है भनेर अनुसन्धान गरिरहेको विषय छ। यो सरकारलाई गाली गर्ने, आलोचना गर्ने विषय भन्दा पनि सरकारले अदालतको निर्णयलाई कार्यान्वयन मात्रै गरिरहेको विषय छ एउटा। अर्को कुरा के म भन्छु भन्दाखेरि चाहिँ यो अहिले नेपालमा तीन खम्बे अर्थनीति छ। तीन खम्बे अर्थनीति मध्येको एउटा महत्त्वपूर्ण खम्बा सहकारी। आज सहकारीलाई तहस नहस कहाँबाट बनाइयो त भन्दा 1-1.5 वर्ष अगाडिदेखि कसले चलायो अभियान? दुर्गा प्रसाईले चलायो। दुर्गा प्रसाईले के अभियान चलाउनु भयो त भन्दा 20 लाखभन्दा मुनिको ऋण तिर्नु पर्दैन, तिमीहरू कोही पनि ऋण नतिर भनेपछि सहकारीबाट सामान्यतः ऋण खानेहरू को छन्? 20 लाख मुनिकै छन्। 20 लाख मुनिको मान्छे त हाई सन्चो भयो। आज धेरै सहकारीमा ऋण उठेको छैन, त्यो कारणले सहकारी पछाडि परिरहेको छ। त्यहाँ एउटा कमजोरी छ। अर्को सञ्चालकहरूको कमजोरी छ। सञ्चालकहरूले चाहिँ मोनोमानी गरेका छन्, मोनोपोली गरेका छन्। यिनका विरुद्धमा पनि राज्य जानुपर्दछ र सही ढङ्गले नियमनकारी निकायलाई हामीले जागरुक बनाउनु पर्ने अर्को पाटो छ।
म यहीँ
उहाँको
अर्को भन्छु कि रवि चाहिँ
थप्न चाहेँ तपाईँलाई। अब यहाँ प्रश्न लामो
कुरामा होइन,
अब
विषयवस्तुभन्दा पनि म तपाईँलाई एकदम
उहाँको कुरामा
म तपाईँले यो उठेपछि
टाइमको समय ख्याल गरेर म तपाईँलाई यहीँ, तपाईँ सरकारमा हुनुहुन्छ, म एउटा प्रश्न गर्न चाहेँ तपाईँलाई।
मैले उठेपछि त भन्नु पऱ्यो
नै रवि लामिछानेको त मैले अलिक क्लियर गरेँ, तपाईँले उहाँलाई क्लियर गरेँ, तपाईँले क्लियर गर्नु। म तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहेँ कि सरकारमा हुनुहुन्छ हो, भुटानी शरणार्थी काण्डमा आरजु देउवालाई काहीँ न काहीँ ब्लेम लागिरहेको छ नेपाली जनताको ल्याङ्ग्वेजमा भने मैले, एकदम सिम्पल ल्याङ्ग्वेजमा, अहिले तपाईँले भनेकै ल्याङ्ग्वेजमा भन्दाखेरि आरजु देउवा दोषी हो कि होइन?
होइन नि, हामीले आरजी देउवा दोषी होइन भनेर तपाईँको बिचमा मैले पुष्टि गर्नको लागि मसँग त्यो पुष्टि गर्ने कुनै आधार छ त?
होइन।
म दोषी हो भनेर, मलाई दोषी हो भनेर दोषी करार गर्ने मसँग आधार छ त भन्दा उहाँ अहिलेसम्म म के भन्न सक्छु भन्दाखेरि चाहिँ उहाँमाथि लागेको ब्लेम छ भने उजुरी दिन सकिन्छ। उहाँमाथि उजुरी परेको छ कि छैन?
त्यसो हो भने तपाईँले एउटा आरोप लगाउन सकिएला नि त, के हो रहेछ भने
उहाँमाथि उजुरी दिएको छैन त उहाँ वकिल साहब हुनुहुन्छ, उहाँ यहाँ वकिल साहबै हुनुहुन्छ।
तपाईँहरूका विरुद्धमा कसैले नारा लगाउँछ भने त्यसलाई तपाईँले बायस
विनम्रतापूर्वक
अब नि प्रकाशजी सुन्नुहोस्
गर्नुहुन्छ
प्रकाशजी, विनम्रतापूर्वक भन्छ वकिल साहब यहाँ हुनुहुन्छ, भोलि नै गएर उहाँले उजुरी दिनुहोस्।
न, उहाँले सहकारीको विषयवस्तु उठाउनु भयो नि, सहकारीको कुरो उठाउनु भयो नि, जस्तो
म सहकारीको कुरा उठाउँदै थिएँ क्या।
भन्नुहोस् त।
उहाँको त्यो कुरामा मेरो 100% समर्थन छ सहकारीको। सुन्नुहोस् सुन्नुहोस्, होइन त्यसैलाई म थोरै थोरै म पुष्ट्याइ गर्छु अथवा त्यसलाई म अझै उजागर गर्छु।
तपाईँलाई एउटा प्रश्न, यसै मेरो प्रश्न
सहकारी त्यही प्रतिवेदन कुरो बुझ्छौँ नि हामी, त्यही प्रतिवेदनले 40वटा सहकारी, कतिवटा?
40वटा सहकारी।
40वटा सहकारीमा 87 अर्ब पैसा हिनामिना भएको छ। त्यो खोज्ने कि नखोज्ने उहाँहरूले?
खोज्नु पर्यो नि
मैले उहाँ भन्नाले मैले युवाको प्रतिनिधि भएको हुनाले भने है मैले उहाँलाई, त्यो खोज्ने कि नखोज्ने उहाँहरूले? अब त्यही प्रतिवेदनमा 202.5 खर्ब, करोड होइन नि, अरब होइन नि, सहकारीमा अहिलेसम्म 2.5 खर्ब पैसा कसको सहकारी भन्ने कुरा हामी यहाँ व्याख्या गर्नु परेन, समयको बर्बाद गर्नु परेन है, गर्नु परेन नि। त्यो 2.5 खर्ब पैसा उहाँहरूले कहिले उहाँले यो इस्युलाई कहाँ लिएर जानुभयो?
एकदम
अर्को कुरो सुन्नुहोस्, 46 48 पछाडि शासनमा को छ? आलो पालो गरी गरी खेताला लगाएर, पर्म लगाएर पालो गरी गरी कसले शासन गरौँ मैले भन्नु पर्दैन, तपाईँ पत्रकार बढी जानकार हुनुहुन्छ। अर्को कुरो सुन्नुहोस्, यो तपाईँको युवा तथा साना व्यवसायी स्वरोजगार भन्ने कोष सुन्नु भएको छ तपाईँले? सुन्नुभएको छ?
हजुर सुनेको छ।
सुन्नुभएको छ? युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा मार्फत, त्यो कोष मार्फत सहकारी र विभिन्न वित्तीय संस्थामा खरबौँ पैसा लगाएर अहिलेसम्म अपचलन भएको छ। यो कुराहरू तपाईँहरूको ध्यान दृष्टि कहिले पुगेको छ? यो कुरा खोज्ने कि नखोज्ने हामीले? त्यो हुनाले जनन्यायको कुरा, जस्तो उहाँकै भाषा मैले पैसा लिएँ, उहाँले जनबोली भन्नुभयो नि, उहाँले अघि जनबोली उहाँको भाषा पैसा लिएँ हामीले।
हो, एकदम। अब
यदि जनताको न्यायको लागि उहाँहरूले राजनीति गर्ने हो भने, वकालत गर्ने हो भने त्यो 2.5 खर्ब प्रतिवेदनमा देखिएको 40वटा सहकारीको 87 अर्ब पैसा र युवा तथा साना व्यवसायी कोष मार्फत अपचलन भएको खरबौँ पैसाहरू त्यो खोज्ने कि नखोज्ने?
हो, अब ठिक
ल मैले यहाँ अर्को उहाँकै प्रश्न म तपाईँलाई थपिदिन्छु,
त्यो पैसा खोज्ने कि नखोज्ने?
ठिक ठिक प्रश्न गर्नुभएको
एउटा थपिदिन्छु। जस्तो तपाईँ एकदम साधारण भाषामा भन्दाखेरि आज झापामा एउटा भ्यू टावर बनाएको छ है, त्यो भ्यू टावरको कुनै उपयोगिता आएन भन्ने जनताको प्रश्न पनि छ। उहाँले त्यो प्रश्न थपाइहाल्नु, मैले यो प्रश्न थपेर छोटो समयमा 1 मिनटभित्रमा आफ्नो कुरा पुष्टि गर्नुहोस्।
होइन, यति यति लामो प्रश्न छन्। म तपाईँले कहाँबाट तपाईँकै प्रश्नबाट सुरु गर्छु। त्यो केवल भ्यू टावर होइन, त्यो एउटा बिजनेस टावर हो, त्यो हाम्रो समृद्धि टावर हो।
चल्यो बिजनेस, बिजनेस चल्यो,
त्यसलाई हामीले चाहिँ बहुउपयोग गर्न सक्छौँ।
बिजनेस चल्यो।
त्यो केवल एउटा मात्रै, त्यहाँ त हामीले महाविद्यालय चलाउन सकिन्छ। त्यहाँ गएर तपाईँले गएर हेर्नुहोस्, तपाईँले हेर्नु भएको छैन होला सायद।
ए विश्वविद्यालय पनि चल्न सक्छ त्यो कत्रो ठुलो,
त्यहाँ विश्वविद्यालय चल्न सक्छ। त्यो ठाउँमा त त्यो त्यति ठुलो छ नि, तर तपाईँहरू त्यहाँ पुग्नु, त्यो चाहिँ के भने एउटा समृद्धिको परिचायक हो।
कति रोपनीमा छ त्यो? नै कति रोपनीमा छ त्यो?
यस कारण अब हामीले के गर्ने भने
तपाईँलाई थाहा छ हाम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले अकुपाइड गरेको जमिन कत्रो छ?
तपाईँ त्यहाँ पुग्नुहोस् एकचोटि।
हजुर
तपाईँ त्यहाँ पुगे पछाडि त्यसको रिपोर्टिङ बनाउनुहोस्, तपाईँको रिपोर्टिङ म हेरौँला, त्यसपछि तपाईँसँग त्यो विषय धेरै राम्रो।
हस् ल ठिक छ, उहाँले गरेको प्रश्नको उत्तर दिनुहोस्।
अब मैले उहाँको भनेको कुरा के भन्छ, सहकारी आज यो स्थितिमा सहकारी कसैले पुऱ्याएको छ भने हाम्रो सरकार सञ्चालनको एउटा जुन तरिका छ नि, सहकारीलाई हेर्ने दृष्टिकोण कमजोर छ। सहकारीले आज रवि लामिछानेलाई जुन ढङ्गले अदालतले आदेश दियो र सरकारले कार्यान्वयन गर्यो, योबाट अब सहकारीको पैसा उठ्ने सम्भावना बढेर गएको छ। ऋण खाने भाग्नेहरूलाई रविजीले ऋण खाएपछि तिर्नु पर्दैन भनेर उहाँले कीर्ति गर्नुभएको रहेछ। अब के भन्छ, ऋण खानेहरूले ऋण तिर्नु पर्ने रहेछ है। ऋण तिरेन भने रवि लामिछाने जस्तो पूर्व गृहमन्त्रीलाई त पक्राउ गर्यो भने अब सहकारीका ऋण खानेहरूले ऋण तिर्नु पर्ने रहेछ, अनि मात्र ठिक हुन्छ भने सहकारीका ऋणीहरूलाई पनि अब कारवाही गर्नुपर्छ। ऋण असुली न्यायाधिकरण सरकारले बनाउँदैछ, बनाउनुपर्छ, अझ बढी शक्तिशाली बनाउनुपर्छ।
बनाउँछ।
यसो गरिसके पछाडि चाहिँ अब म तपाईँलाई के भन्छु भने कम्पनीले सहकारीबाट ऋण लिन मिल्दैन। कम्पनी भनेको चाहिँ के हुन्छ, त्यहाँको सेयर भनेको नेपालीमा भाग हो, त्यो भनेको नाफाको नि भाग हिस्सेदारी हो, घाटाको नि हिस्सेदारी हो। यत्रो लगानी गरेका छौ, ग्यालेक्सी फोकेमा तिम्रो यो पैसा कहाँबाट आयो, यत्रो पैसा तिम्रो कहाँबाट आयो भनेर कसैले सोद्धाखेरि म भन्दैछु, म त्यहाँ पुग्छु क्या, यत्रो पैसा कहाँबाट आयो रविजीले सोद्धा उसले कुर्ली कुर्ली उफ्री उफ्री उहाँले भन्नुहुन्थ्यो, हामीले ल्यायौँ नि, राज्यलाई कर तिरेको पैसा ल्यायौँ, जहाँबाट ल्यायौँ ल्यायौँ, हामीले लगानी गरेका छौँ, हाम्रो पैसा छ भन्नुहुन्थ्यो।
के युवा स्वरोजगारको बारेमा के हो? उहाँले सोध्नु भएको थियो नि युवा स्वरोजगारको बारेमा,
रवि नभइदिएको भए छविले त्यहाँ लगानी गर्दैन थियो, रवि नभइदिएको भए जीवीले त्यहाँ लगानी गर्दैन थियो। रविका कारणले गर्दा छवि र जीवी फसिरहेको पनि हुन सक्छन्, किनकि एक हिसाबले पनि म मिडिया चलाउँछु भनेर रविको कारण त्यो गरिएको छ।
समय छोटो छ। त्यो युवा स्वरोजगारको कुरा के हो?
त्यस कारणले कम्पनीमा ऋण, सहकारीमा ऋण आउनु बेठिक छ र त्यो ऋण सञ्चालन गर्ने तरिका रविजीले त्यहाँ चुक्नु भएको छ।
यो ठिक छ, त्यो बहस गरौँला।
अहिले हुन्डीको कुरा पनि आएको छ। यो काण्डको विषयमा चाहिँ उहाँहरू कतिले झाकझोप गर्नुहुन्छ म जान्दिनँ, अरूले बायस भएर लायो होलान्, तर अरूलाई पनि आउनु पऱ्यो, उहाँको रासोपाको अरू नेतालाई नै आउनु पऱ्यो, तर रविलाई मात्रै किन आउँछ भन्दा पक्कै दालमा कुछ काला है। यस हिसाबले रविजीमा त्यसरी आएको छ।
तपाईँले प्रतिशोध सान्नुभयो भन्ने रहनु भएको छ।
अर्को चाहिँ स्वरोजगार कोषको जुन उहाँले कुरा गर्नुभएको छ, स्वरोजगार कोषले लगानी गर्ने जुन तरिका थियो, स्वरोजगार कोषले आफैले व्यक्तिले लगानी त कसैले गर्दैन थियो, उसले को मार्फत गर्यो त भन्दा अधिकांश सहकारी मार्फत गरे। सहकारी मार्फत गरिसके पछाडि अधिकांश सहकारी त्यहाँ के भनेको छ भने एकजना व्यक्तिले 2 लाखभन्दा बढी त ऋण पाउँदैन त्यो स्वरोजगार कोषबाट, एकजनाले 2 लाखभन्दा बढी ऋण पाउँदैन भनेपछि धेरै मान्छेलाई ऋण लगानी गरियो। त्यसपछि के देखियो त त्यहाँ यसो मान्छेहरू हेर्दाखेरि, हामी त त्यहाँ संलग्न त म छैन, तर यसो हेर्दा के देखिन्छ भन्दा 20 लाखभन्दा तलको ऋण तिर्नु पर्दैन भनेपछि अराजकपन्थीहरूले समाजलाई के गरे, म ऋण तिर्नु पर्दैन रहेछ, उसले मेरो मिना हुन्न रहेछ भनेपछि समाजलाई भड्काउने तत्त्वले गर्दा अलि
तपाईँ यसमा के छ, यसमा के छ भन्नु?
अब सुन्नुहोस्,
बिग्रिएको छ समाज।
सुन्नु, एक मिनट है, तपाईँ टाइम छैन, सकियो, हामीसँग समय सकिएको छ, एक मिनटभित्रमा पोस्ट
उहाँले भन्नुभयो त वास्तवमा उहाँले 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 नजिकबाट बुझेको, देखेको, भोगेको कुरा उहाँको मुखार बिन्दुबाट आइसक्यो। यही हो भैँसी दुहुने भने, यही हो युवा तथा के अरे युवा तथा साना व्यवसायी स्वरोजगार।
स्वरोजगार।
त्यहाँभन्दा गतिलो भैँसी केही पनि छैन। 48 सालबाट 80-81 सालसम्म जो जो शासनमा पुगेको छ, जो जो शासन त्यो यो पुगेको छ, यो पुगेको छैन भनेर उहाँले मैले भनेर हुँदैन, त्यो त पुग्ने पुगिसकेको छ, को को पुगेको छ त्यो सबै भैँसी दुहेको छ। यो देश आज बर्बाद, यो देश आज बर्बाद भैँसी दुहेर समाप्त भएको।
तपाईँ एकै शब्दमा मलाई लास्ट तपाईँले मलाई एउटै प्रश्न मात्रै सोधेँ। अब अन्तिममा
सारा जनतालाई गोठालो बनाइदिने अनि नेता र राजनीतिक दलहरू के भने भैँसी दोहेर बस्ने।
ल उहाँलाई म के भन्छु भने यो देश
त्यो हुनाले यो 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 जुन भैँसी दुहुने म्याकुले, मेरो म त के भन्छु भने नि, यो भैँसी दुहुने यो इस्ट इन्डिया कम्पनीले भित्रिआएको म्याकुले थाहा छ नि एजुकेसन सिस्टम, यो म्याकुलेका मानस पुत्रहरू जो जो छन्, अहिले यहाँ त म त कसैले गर्नु पर्दैन, जो जो छन् यी मानस पुत्रहरूले यो देश समाप्त गरे।
अझ सुदृढ बन्छ भने, अझ राम्रो बनाउनु पर्छ भने
त्यो हुनाले अब यो भैँसी दुहुने क्रम रोक्नुपर्छ,
म तपाईँलाई एउटै मात्रै प्रश्न
अब म एउटा एउटा भन्छु
भैँसी दुहुने क्रम रोक्नुपर्छ।
सोध्न चाहेँ, तपाईँलाई अन्तिममा मेरो
र अर्को कुरो उहाँले के भन्नुभयो, मैले एक सेकेन्ड मात्रै लिएँ, जस्तो सहकारीको पैसा कम्पनीमा जान्छ जाँदैन भन्ने कुरा त्यो उहाँले मलाई सिकाइराख्नु परेन क्या, किनभने म त कानुन व्यवसायी, उहाँभन्दा दुईवटा कुरा भन्दा बढी नै जान्नुहुन्छ। त्यो हुनाले यो सहकारी कम्पनी कानुनी सिस्टमको बारेमा आमाको अगाडि मामाको बखान गरिरहनु पर्दैन, त्यो आवश्यकता छैन होइन।
के हो त त्यसो भए, त्यो के हो त भन्नु नि त, भनिदिनु न, यति भने भनिदिनु न,
त्यो हुनाले त्यो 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 कम्पनीको कुरा त्यो देखिया छ नि त, त्यहाँ कतिवटा कम्पनी किटानी गरेको छ, कतिवटा सहकारीमा कतिवटा कम्पनी तपाईँको त्यो प्रतिवेदनमा किटानी गरेको छ, त्यो सबैको विरुद्धमा, सबै सञ्चालकको विरुद्धमा गर्नु परेको परेन,
भन्नु नि त। उहाँले के भन्नुहुन्छ, अर्कालाई देखाएर मैले खान पाउँछु भन्न मिल्दैन कि, अर्काले नि खान्छ मैले खान्छु भन्न पाउँछ त? रवि लामिछानेले उहाँ के भन्नुहुन्छ भने पुरानाले खाए
अनुसन्धान गर्नु परेको परेन। एउटै मात्रै कम्पनी, एउटै मात्रै व्यक्ति, त्यसो भने धनराज र तपाईँको ऋषिकेशहरू कहाँ छन्?
ल्याएर पराएको उहाँ जतिको हो, उहाँ यहाँ उहाँ के भन्नुहुन्छ भने पुरानाले चाहिँ पुरानो कस्तो राम्रो क्वेसन गर्नुभयो क्या उहाँले।
धनराज र ऋषिकेशहरू कहाँ छन्? त्यो कुरा खोज्नु परेको परेन, प्रतिवेदनले देखाएको छ नि, प्रतिवेदनले देखाएको छ नि, कहाँ पुग्यो त्यो कुरो?
वकिल साहब एउटा लास्टमा है, म अनि अन्तिममा म भन्छु कि, अन्तिममा त भन्नु त पर्यो नि, एउटा अन्तिमको म सरी सर, म अन्तिममा म के भन्छु उहाँलाई भन्दाखेरि चाहिँ पुरानाले खाएका छन्, नयाँले झन् बढी खान पाउनुपर्छ भन्ने कुरा
ल ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा म रोक्न चाहेँ, दुवै वक्तालाई रोक्न चाहेँ, होइन हामी समयको पाबन्दीलाई ख्याल गर्दै पछि छलफल
गलत कुरा,
ठिक हो?
हो, त्यही हो,
गलत कुरा, गलत कुरा।
हो, उहाँको कुरा त्यही रहेछ नि त, हो बेठिक कुरा।
उहाँले किनभने अब नयाँलाई पनि त्यहीँ हाल्ने, दुइरहने भन्ने कुरा हो उहाँको।
म त के भन्छु भने अब पुरानो
ठिक छ।
उहाँको कुरा के भने हामी
मान्छेले पुरानो पार्टीका
आजको हामीले
भुक्तभोगी
उजुरी दिनु न, म त
आज मैले
छौँ, हामी
वकिल हुनु त
कार्यक्रमलाई
भुक्तभोगी छौँ, हामी
म भन्छु
यहीँ अन्त्य गर्न चाहेँ, रोक्न चाहेँ।
अर्को ढुङ्ग्रो दिन्छौँ, अर्को ढुङ्ग्रो दिन्छौँ, दुहुन सिकाउँछौँ भने हुँदैन, चल्दैन।
अन्तिममा भन्छु वकिल साहब भनेको उहाँ उजुरी दिएर आउनु भएको मान्छे।
नयाँलाई दुहुन सिकाएर, भैँसी दुहुन सिकाएर चल्दैन, अब चल्दैन, चल्दैन।
अब यहाँबाट छुटेपछि तपाईँ उजुरी दिनुहोस्, यहाँबाट छुटेर पछि धनराजजीको विरुद्ध पनि कसको उजुरी दिनुहोस्।
होइन होइन, त्यो त्यो त मेरो कुरो तपाईँले सिकाउनु परेन होइन, मेरो कुरो रह्यो त्यो।
आजको खुल्ला बहस कार्यक्रममा हामीले गरमागरम बहसका विषयवस्तुहरू उठाएका छौँ। समसामयिक विषयवस्तुहरूमा, राजनीतिक विषयवस्तुहरूमा आजको बहस हामीले केन्द्रीकृत गरेका थियौँ। दुर्गा प्रसाई, रवि लामिछाने र बालेन लगायतका मान्छेहरूलाई आजको सरकारले कड्के नजरले हेरिरहेको छ भन्ने हाम्रो एउटा ठमाइ थियो भने अर्कोतिरबाट गरमागरम बहसको रूपमा जुन वक्ताले बोल्नुभयो कि रवि लामिछानेमाथि प्रतिशोध साध्ने काम भयो भन्ने तर्क गरिराख्नु भएको छ। यही विषयवस्तुका छलफलकै क्रममा हामीले खुल्ला बहसमा आज के ठानिराखेका छौँ भन्दा सरकारले कसैप्रति पनि बायस नभइकन र आज उदाइरहेका राजनीतिक दलहरूले पनि कानुनी शासनलाई प्रत्याभूत हुने गरी चाहिँ आफ्नो गतिविधिहरू गरिदिनका निम्ति आग्रह गर्दै आजको खुल्ला कार्यक्रममा उपस्थित भएर आफ्नो महत्त्वपूर्ण धारणा राखिदिनु भएकोमा दुवै वक्तालाई धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालक यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।